हरिवन नगरपालिका 11 का वडा अध्यक्ष हुनुहुन्छ। यहाँ एकदम बिजी हुनुहुन्छ। हेर्नुहोस्, अहिलेको अवस्थामा, लकडाउनको अवस्थामा पनि उहाँ कार्यालयमा बसेर काम गर्दै हुनुहुन्छ। उहाँले केही भेरिफाई गर्दै हुनुहुन्छ राहतको लागि। नमस्कार वडा अध्यक्षजी।
नमस्ते।
हजुर, एकदम बिजी हुनुहुन्छ अहिलेको अवस्थामा, निकै जनतालाई सेवा गर्दै हुनुहुन्छ। अहिले यो के हो, यसको बारेमा केही जवाब दिनु त, के गर्दै हुनुहुन्छ हजुरले?
यो अहिले हामी यो अब विषम परिस्थिति राष्ट्र अहिले विश्व नै लकडाउनमा अहिले लकडाउन भइरहेको अवस्थामा अहिले खास गरी अब नेपाली, अब हामी नेपाली एकदम गरिब छौँ।
हजुर हजुर हजुर
त्यसमा पनि अब राज्यले एउटा अब जुन अहिले लकडाउन गरेको छ त्यो लकडाउनको भित्रमा हामी जनतालाई अति नै विपन्न जनसमुदायलाई जुन हिसाबको अब यो राहतको प्याकेज एउटा राज्यले घोषणा गरेको छ, त्यो राज्यले घोषणा गरे तापनि पुरै जिम्मा दायित्व खास गरी स्थानीय सरकारलाई भएको हुँदा अब म यही हरियो नगरपालिका 11 नम्बरको वडा अध्यक्ष छु।
हजुर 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 हजुर
अब हाम्रो टिमै हरियो नगरपालिकाको मेयर, उपमेयर र सम्पूर्ण जनप्रतिनिधि वडा सदस्यहरू सबै अहिले हामी चाहिँ घर दैलोमा घर दैलो गरेर एउटा अब हामी अब एरिया अब भिडभाड नगरिकन अब हाम्रा वडा सदस्य साथीहरू, राजनीतिक दलका अगुवा साथीहरूलाई यसो टोल टोलमा खटाएर हामी अति विपन्न जुन 2-4 दिन काम काम गरेको अवस्थामा जसलाई छाक टेर्नलाई गाह्रो भइरहेको अवस्थामा उहाँ त्यस्ता गरिब निमुखा समुदायहरूको लागत सङ्कलन गरेर अहिले चाहिँ अब हामी अब यो म आफ्नै कार्यालयमा बसेर यो सबै यो फर्महरू जुन अब हामीले भरेका छौँ त्यो फर्ममा सिफारिस गर्ने वडा अध्यक्षले गर्नुपर्ने भएको हुँदा यो लकडाउनको अवस्थामा पनि म यो सबैको नामहरू हेर्दै र यो सिफारिस गरिरहेको अवस्थामा छु।
हजुर
र म आदरणीय जनसमुदायलाई म के आग्रह गर्न चाहन्छु भने अहिले राष्ट्र अहिले सङ्कटको अवस्थामा छ।
हजुर हजुर हजुर
यो राष्ट्र सङ्कट भनेको हामी नै सङ्कटमा छौँ। त्यही भएर अहिले राष्ट्र सङ्कटको अवस्थामा हुँदाखेरि अब यो राहत अब राज्यले दिइरहेको छ, यो राहत अब सरकारले दिँदाखेरि हामी पनि पाउनुपर्छ भन्ने खालको जुन मानसिकता जुन आदरणीय जनसमुदायमा छ त्यो स्वाभाविक नै राज्यले दिँदाखेरि हामीले पाउनुपर्छ भन्ने कुरा हो। तर पनि यो अहिले अब हामी सङ्कटमा, राष्ट्र सङ्कटको बेलामा जनताले राष्ट्रलाई जोगाउनुपर्छ। त्यही भएर यो राष्ट्र सङ्कट भएको बेलामा अब हामी केही हुने खाने भएको 2-4 कट्ठा भएका समुदायहरू जसलाई के भन्छ भोलि अहिले ऋण लागे पनि भोलि आफ्नो सम्पत्तिबाट पनि त्यो ऋण पूर्ति गर्न सक्छौँ र जसको कोही छैन, जसको एउटा अब घरद्वार पनि छैन, अब घर पनि भए पनि 2-4 दिनमा घर छन् र उनलाई खानालाई छाक टेर्न गाह्रो छ, त्यस्ताको लागि राज्य होइन, राज्य त सबैको लागि छ। तर पनि हामी चाहन्छौँ यो हाम्रो हरियो नगरपालिकामा कुनै पनि गरिब निमुखा समुदाय भोको बस्नु नपरोस् र भोको बस्ने काहीँ अवस्था त्यस्तो छ भने यहाँहरूले हामीलाई खबर गर्नुहोला र यहाँहरूले पनि आदरणीय जनसमुदायलाई अहिले जुन हामी हरियो नगरपालिकाको विपद कोष खडा गरिएको छ त्यो कोषमा विभिन्न समाजसेवीहरू, सङ्घ संस्थाहरूले जुन अब हामीलाई राहत यो आर्थिक सहयोग गरिरहनु भएको छ, यहाँहरू पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर
र अहिलेको लकडाउनको अवस्थामा हामी भिडभाड नगरिदिनको लागि यहाँहरूलाई म आग्रह गर्दछु। र अहिले हामीलाई यो नेपाली जनतालाई बचाउने भनेको दुईटा मात्रै उपाय छ हामी बच्ने। एउटा उपरवालाले, ईश्वरले, अल्लाहले बचाउँछ र अर्को भनेको हामी आफै बच्नलाई आफै बच्नुपर्छ। यो कुनै शक्तिले, कुनै तपाईँको यो डाक्टरले हामीले बचाउन सक्दैन। हामी बच्नु भनेको हामीलाई बच्ने दुईटा उपाय मात्रै छ। एउटा आफै बच्नु, घरमा बसे पनि बसिन्छ, नभए त्यही हो अब ईश्वरको हातमा छ होइन, अल्लाहको हातमा छ। अल्लाहले अब चाह्यो भने, ईश्वरले चाह्यो भने हामी बच्छौँ, नभए यो अब डाक्टरले भोलि रोग लागिहाल्यो भने हाम्रो उपचार भएर बच्छौँ। त्यस्तो भरममा यहाँहरू नपर्दिनु होला। आफ्नै घरमा लकडाउनको अवस्थामा घरमा बस्नुहोस्। र यो जुन अब अहिले नेपालमा अहिले त्यस्तो खालको त सङ्कट यो जुन महामारीको अवस्था त छैन, तर पनि बाहिर मुलुकबाट आएका जुन देश विदेशबाट आएको मान्छेमा जुन देखा परेको छ, त्यही भएर अपरिचित व्यक्तिसँग भेटघाट गर्नको लागि बाहिर अब सार्वजनिक गाडीहरूमा नहिँड्नुहोस् भनेर र सरकारले अहिले लकडाउन गरेको छ। त्यही लकडाउनको पालना हामी गर्नुपर्छ भन्ने म आग्रह गर्दै मैले अब यो काम गर्ने अवस्थामा छु। म अब यहाँहरूलाई यो अनुरोध गर्दै म आफ्ना दुई शब्द अन्त गर्न चाहन्छु।
हजुर हजुर हस् हस् हस्, धन्यवाद हजुर।
हस्त नमस्कार जोजी।
उहाँ शेख मेहबुब रेजाले धेरै भन्नुभयो, राम्रो जनताको लागि उहाँ एकदम सेवामा हुनुहुन्छ र राम्रो काम गर्दै हुनुहुन्छ। हजुरहरूलाई पनि धैर्य धारण गरेर बसिदिनु हुन एकदम अनुरोध गरिदिनु भएको छ। त्यसको लागि हृदयदेखि म पनि उहाँ वडा अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते जोजीको तर्फबाट।